अब यसको डिफिनेसन चाहिँ यति लेख्दा पुग्छ। सायद अहिलेसम्म चाहिँ खा.पा.स.टे.मा हेर्दाखेरि प्रदेश सङ्घ होइन, अब सङ्गठित संस्थाहरूमा चाहिँ अहिलेको सन्दर्भमा हेर्दाखेरि सुधारिएको चुलोबाट चाहिँ हाम्रो सब्जेक्टिभ क्वेसन सोधिएको छैन। अब यसबाट चाहिँ अब कर्णाली प्रदेशमा सोध्न सक्छ, त्यो भएर हामीले अलिकति यो यसको विषयमा चाहिँ ज्ञान लिनैपर्छ, किनभने कर्णाली प्रदेशमा अधिकांश अहिलेसम्म पनि के छ त सुधारिएको चुलो नै प्रयोग गरिएको पाइन्छ। र सुधारिएको चुलो चाहिँ माटोको पनि बनाउन सकियो, हामीले टिनको पनि बनाउन सकियो, फलामको पनि हुन्छ होइन। त्यो विभिन्न किसिमको छ, हामी त्यसको टाइपमा अहिले हामी जान्छौँ। हामी धेरै लामो नगरे अब हाम्रो इक्जाम पनि नजिक आइरहेको छ, हामी बढी एमसिक्यूहरू पनि गर्छौँ होइन। यसको परिचय यति हो। अब हामीलाई चाहिँ अझै हजुरहरूले चाहिँ यसलाई चाहिँ केही कुराहरू यसमा एड गर्न चाहनुहुन्छ भने एड गर्न सक्नुहुन्छ तपाईँले। जस्तै यसमा चाहिँ अर्को कुराहरू तपाईँले के एड गर्न सक्नुहुन्छ भने राष्ट्रिय सुधारिएको चुलो कार्यक्रम लागू मिति कहिले हो त? सरी, सन् 1999मा नेपाल सरकार र डेनमार्क सरकार बीच के भयो त? यसको लागू गर्नलाई के त सहमति भयो। अब यो पनि परिचय भित्रै जान्छ होइन, यो कुरालाई पनि तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ त्यसमा चाहिँ लेख्ने बेलामा चाहिँ। अनि अर्को कुराहरू तपाईँ अलिकति बोर्ड सानो छ साथीहरू, म यसलाई चाहिँ मेटेँ है, लेख्नु भएको थियो कि लेख्नु भएको थिएन? जस्तो राष्ट्रिय के अरे सुधारिएको चुलो, जस्तो राष्ट्रिय सुधारिएको चुलो कार्यक्रम लागू 1999मा होइन, नेपाल र के त डेनमार्क सरकार बिचको के त साझेदारीमा के भएको थियो, लागू गरिएको थियो नेपालमा। अब यसलाई चाहिँ हामीले अर्को कुरा के हामीले थप्न सक्छौँ भन्नुहुन्छ भने 2010मा के त तराईका 13वटा जिल्लामा के त यो कार्यक्रम लागू गरिएको थियो। यो कुरा पनि हजुरहरूले अब इन्क्लुड गर्न सक्नुहुन्छ त्यसमा चाहिँ।